लाइफमा कति समयपछि चाहिँ साइकल चढियो। अनि साइकल चढ्न पाउँदा फेरि नि मान्छेले यति खुसी लाग्दो रहेछ है साथीहरू। अनि आज चाहिँ म यो साइकललाई लिएर चाहिँ आफूलाई चाहिँ नि सपिङ गर्नको लागि जाँदैछु। सपिङ त के भन्नु, आफूलाई घरेसी चाहिने सामानहरू लिन लागि जाँदैछु साथीहरू। अनि साइकलको पछाडि राख्ने ठाउँ पनि छैन, कसरी चाहिँ ल्याएँ होला त मैले यो सामानहरू बोकेर। अनि सपिङ गर्न गएपछि चाहिँ केही नयाँ नौलो चिज मलाई चाहिहाल्ने। मेरो दिनको सुरुवात चाहिँ स्ट्रेचिङबाट सुरु हुन्छ। स्ट्रेचिङभन्दा अगाडि चाहिँ पानी खाने गर्छु। पानी खाएपछि चाहिँ टोयलेट लागिहाल्छ। अनि टोयलेट लागेपछि टोयलेट सोयलेट गरेर हल्का स्ट्रेचिङ गर्नको लागि बाहिर निस्किन्छु। अब जाने ठाउँ त कहीँ पनि छैन, त्यही कम्पनीको वरिपरि गर्ने नै हो। बाहिर पनि ठाउँहरू त छ, तर धेरै टाइम लाग्छ। त्यही भएर चाहिँ हल्का टाइमलाई सदुपयोग गरेर चाहिँ कम्पनीमा स्ट्रेचिङहरू गर्ने गर्छु, हिँडडुल गर्ने गर्छु। म बेलुका र बिहान चाहिँ म यही कम्पनीको वरिपरि हिँडडुल गरेर आफूलाई फ्रेस गर्ने गर्छु। अनि फ्रेस भएपछि चाहिँ फेरि टोयलेटमा जानुपर्छ। टोयलेटमा चाहिँ अब धेरैजनाले युज गर्छ यो टोयलेटहरू, कम्पनीमा काम गर्ने सबैले। अनि म चाहिँ कम्पनीमा बस्ने भएको कारणले अब मेरो जिम्मा चाहिँ यो टोयलेट सोयलेट सफा गर्ने नै हुन्छ है साथीहरू। अनि सबै काम सकेर चाहिँ ड्युटी जानुपर्ने हुन्छ। ड्युटीको लागि डाइट चाहिन्छ। डाइट के भन्दाखेरि हाम्रो नेपाली तरिकाको दाल र भात खाएर जान्छु म चाहिँ बिहानै है। बिहानै दाल र भात खाएर गएपछि चाहिँ काम गर्न सकिन्छ, किनकि दिउँसोको 12 बजेर 20 मिनटमा मात्रै लन्च दिन्छ। लन्चमा पनि अब कोरियन खानाहरू भनेको त्यही त नि, झोल झाल तार्लुङ तुर्लुङ होइन। अनि भात भनेको एक कचौरा मात्रै हुन्छ। अनि काम सकेर चाहिँ म आज आइसकेँ साथीहरू रुममा। अनि रुममा आएर अनि नुहाइधुवाइ गरिसकेँ। अनि कम्पनीले तिमीहरूलाई साइकल ल्याइदिएछु, साइकल ल्याइदिएछु भनेको थियो। कस्तो साइकल रहेछ भनेको थियो, सेकेन्ड ह्यान्ड साइकल रहेछ। सेकेन्ड ह्यान्ड नै भए पनि अब हामीले त काम चलाउँदा भइहाल्छ नि मार्केटसम्म जानको लागि। अरू बेला त होइन, यो मार्केट जानको लागि चाहिँ चाहिने हो। अब गाडीमा गइरहनको लागि टाइम धेरै लाग्छ, टाइम गाडीले कुर्दा यताउति गर्दा त्योभन्दा बरु साइकलमा सरर गयो भने एकैछिनमा पुग्न सकिन्छ, आफूले जति बेला भने त्यति बेला जान सकिन्छ। अनि धेरै पछि चाहिँ यो साइकल चढ्नु पाएको हुनाले चाहिँ मलाई एकदम खुसी लागेर चाहिँ म चाहिँ भिडियो बनाउँदै एकदम साइकल चलाउँदै गरेर बसिरहेको एकछिन। तर एकदमै गर्मी थियो साथीहरू, त्यत्तिकै बसिरह्यो भने पसिना आउने, बरु साइकलमा सरर कुद्यो भने चाहिँ पसिना नआउँदो रहेछ। अनि हिँड्दा हिँड्दा कस्तो राम्रो दृश्यहरू देखेर चाहिँ मैले त्यसलाई भिडियो बनाइदिइहालेँ है। मसँग एकजना भाइ हुनुहुन्थ्यो, भाइ चाहिँ अहिले नेपालमा जानुभएको छ। उहाँलाई हल्का सन्चो नभएर उहाँलाई सन्चो भएपछि फेरि फर्केर आउनुहुन्छ। अनि म चाहिँ मार्केट सार्केटबाट सामान किनेर आएको त यहाँ हुने आबाजीले त गेट लगाइदिइसक्नु भएको रहेछ। त्यसपछि आबाजीलाई बोलाएर गेट खोल्न लगाएर आफ्नो सामान चाहिँ भित्र लिएर आएँ साथीहरू मैले। अनि मेरो बानी चाहिँ कस्तो छ भने मार्केटमा गएपछि कि नयाँ चिज खानुपर्छ कि नयाँ चिज लाउने ल्याउनु पर्ने हुन्छ। यसपालि चाहिँ मैले नयाँ चिज खानेकुरा लिएर आएको छु। यस हेर्दाखेरि बदम बदम जस्तो खालको थियो। अनि ग्रिन टी चाहिँ मैले पहिला नै ल्याइसकेको थिएँ। अनि ल्याएर ग्रिन टीसँग यस्तो टेस्ट गरेको त कस्तो मिठो रहेछ, कस्तो मिठो क्या, आनन्द आयो खाँदा है साथीहरू।